स्वागत छ तपाईँलाई आजको मेरो नयाँ भ्लगमा। हाम्रो साथी हुनुहुन्छ, साथीको नाम के अरे?
सञ्जय।
सञ्जय। सञ्जयजी भनिदिनु न हाम्रो दर्शकहरूलाई। म चाहिँ यहाँ दारी काट्न भनेर आएको राति बित्तामा। बिजी बिजी भइयो साथीहरू, अनि त्यही भएर चाहिँ यस बेला आइपुग्यो। साथीले निकै राम्रो बनाएर काटिदिनुहुन्छ, निकै हिरो बनाइदिनुहुन्छ। हाम्रो चाहिँ अरूको चोकमा उता रिठेपानी जाने साइडतिर छ, रिठेपानी जाने साइडतिर आउनुभयो भने तपाईँले चाहिँ दारी कपाल मजाले एकदम राम्रो किसिमले काट्न सक्नुहुन्छ। तपाईँ यदि नयाँ हुनुहुन्छ भने सुचेन्द्र परियार अफिसियल च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। देश तथा विदेश कहाँ हुनुहुन्छ मेरो साथीहरू, कलाकर्मी साथीहरू, मिडियाकर्मी, साहित्यकार जति पनि हुनुहुन्छ, मलाई सुचेन्द्र परियार भनेर चिने नचिने साथीभाइ, इष्टमित्र सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। नयाँ नयाँ छु, सिक्दैछु। साहसिकको लागि समर्पित अरे। त्यहाँ चाहिँ आइटम आइटमको ब्रान्डेड ब्रान्डेड रक्सीहरू पाइन्छ त्यहाँ। रक्सी पसल हो त्यो चाहिँ।
Pick me up liquor shop.
हजुर, Pick me up liquor shop भन्ने छ, यहाँबाट चाहिँ देखिएन, टाढा भएको भएर होला।
Pick me up.
यो चाहिँ रिठेपानी जाने साइड हो। उतापट्टि फेरि ठुलो अर्को पसल छ, हेर्नुहोस्। यहाँभन्दा उतापट्टि फेरि सुन पसल छ साथीहरू। यो सुन पसलेवालाको गाडी होला। यो चाहिँ हाम्रो साथीको पसल। आज लामो समयपछि मेरो भ्लग आइपुगेको छ फेरि। आजको भ्लग चाहिँ सैलुनमा दारी फाल्न आएको थिएँ, त्यही भ्लग है मेरो साथीको सैलुन। यहाँ बन्द गर्ने ए गाना लाउनु भएको क्या? ए फेनै हो।
फोटो हेरेर भगवान्
भगवान्, उता चाहिँ जराएको फोटो, उता भगवान्को, हाम्रो विश्वकर्मा बाबा है। हेर्नुहोस्, दारी झ्याम्म भयो क्या साथीहरू, त्यही भएर दारी फालिदिएको कस्तो देखिएको छ नि, दारीमै सुहाएको थियो क्या है।
दामी देखिरहेको थियो। अहिले नि खतरा देखिरहेको छ।
अहिले नि खतरा देखिएको छ भन्नुभएको छ साथीहरूले, धन्यवाद साथीलाई। अब त अँध्यारो भयो यतातिर। कैँची। यहाँ चाहिँ अब दारी कपाल फाल्न आउँदाखेरि वेटिङ गर्ने ठाउँ है। ट्याक्क त्यहाँ वेटिङ गरेर बसेर मेरो पालो कतिखेर आउँछ भनेर कुरेर बस्ने। स्ट्यान्ड अनि ट्याक्सीहरू त धेरै छन् साथीहरू। यो त्यो पसल छ अर्को ठुलो होलसेल पसल हो यो चाहिँ, खुब चल्छ यो पसल। हेर्नुहोस् अरूको चोक।
म चाहिँ अहिले दारी सारी काटेर ओरेर घर जाँदैछु साथीहरू। हेर्नुहोस् अब चाहिँ यहाँ कति बज्यो भन्दाखेरि हेर्नुहोस् त, पानी जाने एरियातिर लाइट क्या दामी देखि, राति बिखा दामी देखिँदो रहेछ हौ, रातिमा दामी देखिँदो रहेछ। ल हेर्नुहोस् यस्तो दामी देखिएको छ साथीहरू। उता चाहिँ अर्को चोक जाने साइड। हेर्नुहोस् 8:30 भइसक्नु लागेको छ। नाइट गाडी हो यो चाहिँ काठमाडौँको लागि प्रस्थान गर्दैछन्। उताबाट अझै आउँदैछन् गाडीहरू। उतापट्टि लाइट बन्दै रहेछ साथीहरू। यो चाहिँ लेखनाथको शालिग, अर्गौँ चोक। त्यहाँभन्दा उता देखिएको बाटो चाहिँ अर्चाले जान्छ। अर्चाले, सिसुवा, जरुवा, अर्को बेसी लगायत धेरै ठाउँमा पुग्छ त्यो बाटो। हेर्नुहोस् यो चाहिँ ट्याक्सी स्ट्यान्ड, कतापट्टि पसल चाहिँ अर्गौँ चोक बाटोमा चाहिँ अब घर जाँदैछु साथीहरू। चाहिँ हाम्रो घर जाने बाटो। हेर्नुहोस् अर्गौँ चोकका पसलहरू, अर्गौँ चोकको भित्री बाटो चाहिँ भित्री बाटो हो साथीहरू। म चाहिँ घरतिर प्रस्थान गर्दैछु। यहाँबाट कम्तीमा पनि चोकबाट घर जान चाहिँ अरूलाई चाहिँ लाग्छ आधी घन्टा, मलाई चाहिँ अब 15 मिनट 10 मिनटभित्रमा म पुग्छु। तरकारी पसल यहाँ चाहिँ हाम्रो राकेश भाइको राकेश हेयर कटिङ। हेर्नुहोस् तपाईँलाई डिजाइनको कटिङहरू, दाह्रीको कटिङ, कपालको कटिङ गर्नु पऱ्यो भने ल हेर्नुहोस्, फेसियल अनि hair care, hair straight, face wash, face bleach, black mask सबै गरिन्छ। प्रोभाइडर हाम्रै राकेश भाइ हुनुहुन्छ है। हेर्नुहोस् राकेश भाइको सैलुन यही हो है। कति बजीसम्म खुल्छ? हाम्रो भाइ, अर्को भाइ हाम्रो राकेश भाइ चाहिँ यता हुनुहुन्छ। गर्मी भएर हो?
ल आए, गर्मी भएर हो।
ए के छ त अनि?
ठिक छ। हेलो साथीभाइहरू, आउने सम्पर्क गर्नुहोस् दारी कपाल काट्न।
अनि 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 गाउँ दिवालीमा त जाने होला नि गाउँ?
छठमा।
छठमा जाने हो?
छठ एकैचोटि भाइटिकाको निको पर्सि।
ए ए हेर्नुहोस् ए भित्र पनि पो हो? ए होइन, भर्खरै राखेको नि है। म यतिमै अन्त्य गरिदिन्छु। घर जान भनेर जान लागेको थिएँ, साथी चाहिँ यहाँ बाहिर बस्नु भएको रहेछ शीतल लिएर, त्यही भएर एकछिन साथीसँग गफ गरौँ भनेर म चाहिँ यहाँ एकछिन रोकेँ। अब एकछिनमा म पनि घर जान्छु। र आजको भिडियो चाहिँ यत्तिकैमा अन्त्य गरिदिन्छु। तपाईँहरूलाई भिडियोहरू कस्तो लागिरहेको छ कृपया आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट गर्नुहोला र कस्तो खालको भिडियो चाहनुहुन्छ त्यो पनि भन्नुहोला। सुचेन्द्र परियार अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हवस्।